निस्क्यो यार, निस्क्यो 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 निस्क्यो। Thank you so much YouTube, thank you family, YouTube family होइन, अरू के के भने सबैलाई thank you है त। एकैछिन है, ऊ पैसा पैसा पैसा, ल युट्युब पेमेन्ट, सेकेन्ड पेमेन्ट है त। हेलो मिस, ढोका खोलिदिनुहोस्। पैसा झिकेर आएको मान्छेहरूलाई अलिकति सम्मान गर्नुपर्छ के। हेर मेरो युट्युबको सेकेन्ड पेमेन्ट, पैसा आयो, पैसा पैसा। तँलाई बोयफ्रेन्ड चाहिन्छ नि भने म यहाँ युट्युबमा हालिदिन्छु।
के बोले भाइ? के बोले? के बोले?
बोयफ्रेन्ड चाहिन्छ? खै यसलाई बोयफ्रेन्ड चाहिएर है, कोही छ भने कमेन्ट गर्दा हुन्छ है। हाई भन्, साँच्ची हो, तर खासै अल्छी छ, काम छैन यो।
खत्तम।
मम्मी पैसा आयो, पैसा आयो, पैसा। ए बुढी बाउ, लुक लुक। तपाईँहरूलाई मेरो सेकेन्ड पेमेन्ट कस्तो लाग्यो, के लाग्यो होइन? तपाईँहरूले चाहिँ सोच्नुभयो होला यति धेरै पेमेन्ट आउँछ होला, कति धेरै कमाइरह होला भन्ने हुन्छ, लाग्छ होला होइन। नेपालमा चाहिँ खासै युट्युबबाट पैसा त्यस्तो धेरै चाहिँ आउँदैन क्या। अब मान्छेहरूले चाहिँ सोध्छ युट्युबबाट बबाली पैसा आउँछ भनेर तपाईँहरू सोच्नुहुन्छ होला होइन। त्यस्तो चाहिँ पिट्टिकै छैन, त्यो चाहिँ रङ हो होइन। कि 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 15,000, 16,000, 17। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आजको भ्लग के को बारेमा भने चाहिँ तपाईँहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला भिडियो के को बारेमा भनेर होइन। अनि आज चाहिँ युट्युबबाट पेमेन्ट आइसकेको छ होइन। अनि अब युट्युबको पैसा निकाल्न जान लागेको म चाहिँ। अनि फर्स्ट अफ अल चाहिँ अब एटिएम त चाहियो नि त। अनि मसँग चाहिँ सबै ब्ल्याक चिजहरू छ है। मसँग क्याननको क्यामेरा पनि ब्ल्याक, यो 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 पनि आइफोन पनि ब्ल्याक होइन। तर एटिएम चाहिँ रातो छ है मसँग। अब गेस गर्नु होला कुन ब्याङ्कको एटिएम भनेर। एटिएम इस, यो चाहिँ सबै मेरो खुजुरा पैसाहरू है, कमाएको पैसा। अनि हिजो अस्तिको पैसा चाहिँ यहाँ छ मसँग। इस, यता नि पैसा, यता पनि पैसा, पैसै पैसा। यो चाहिँ मेरो सुन हो, नलगाउनु भनेको थियो, त्यही भएर लगाएको छैन मैले होइन। यो भयो। अनि फर्स्ट अफ अल मसँग चाहिँ एटिएम, एभरेस्टको एटिएम हो। यो के को एटिएम छ नि, यो चाहिँ ब्याङ्क अफ काठमाडौँ होइन। अब यो चाहिँ अहिले के के मर्ज भएर के के भयो थाहा छैन। ल यो भयो। अब पैसा चाहिँ यो एटिएमबाट निकाल्ने हो। कति आएको छ? पहिला चाहिँ मेरो $126 आएको थियो फर्स्ट पेमेन्ट होइन। अनि सेकेन्ड पेमेन्ट चाहिँ अलिकति धेरै आएको छ पहिलाभन्दा। कति अब त्यो त म तपाईँहरूलाई त्यहाँ गएपछि नै देखाउँछु कति छ भनेर। अनि फर्स्ट अफ अल पर्स निकालौँ। म चाहिँ खासै पर्समा पैसा बोक्न चाहिँ मलाई मन लाग्दैन। अनि मेरो ज्याकहरू सबै यस्तो छ। म चाहिँ बोयाको यो माइक चलाउँछु क्या। यो पनि ब्ल्याक छ, यो पनि, यो एउटा दुईवटा, अहिलेसम्म तिनवटा माइक किनिसक्यो होइन। यो 6 महिनामा धेरै खर्च गरिसकेँ मैले चाहिँ। र अलिकति पकेट खर्च त बोकौँ न यार। ल अब म चाहिँ युट्युब पेमेन्ट निकाल्न जान लागेको होइन। अब कति आयो के आयो तपाईँहरू त्यो चाहिँ अब तपाईँहरूलाई म त्यो देखाइ नै हाल्छु। अनि त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। अब म चाहिँ फर्स्ट अफ अल अब तल जान्छु अनि बाइक लिएर आउँछु, बाइक स्टार्ट गर्छु, बाइकमा जान्छु अनि युट्युबको पेमेन्ट झिक्न जान्छु। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है त। र हाम्रो यसबाट आएको पैसा, ल युट्युबबाट पेमेन्ट झिक्न जाऊँ न त होइन। अब गोप्रोमा ब्याट्री डाउन रहेछ यार पुरै, ओहो 1% पो रहेछ। ल सेट भयो नि त। ल ठिकै छ। ब्याट्री त होइन, ब्याट्री लिएर आउनुपर्छ यार। म चाहिँ युट्युब पेमेन्ट, ओ ब्याट्रीले हाम फाले यार, जहिले खस्छ हौ मेरो त, के हो के हो खै, जानी जानी खसालेको होइन है, झरेको। ब्याट्री चेन्ज बाइक यहाँ चाहिँ बाउको स्कुटी लिएर जाऊँ क्या आज, बाउको स्कुटी लिएर जानु पर्ला जस्तो, पेट्रोल बचाउनु पर्ला जस्तो छ। ल ठिक छ, ल आज स्कुटीमा गइदिउँ न त होइन, के बाइकमा जानु। यो कहिले कहिले बाउको तेल पनि सकाइदिनुपर्छ, अनि तेल सकाएर भने तेल पनि हालेर आइदिनुपर्छ, मक्ख परोस् न बाउ पनि। जे होस् तपाईँहरूको माया सपोर्टले गर्दाखेरि चाहिँ जे होस् मेरो पहिलाको भन्दा चाहिँ धेरै राम्रो ग्रो भइरहेछ होइन। यसरी नै माया सपोर्ट गर्दै जानु होइन। अझ सक्नुहुन्छ भने चाहिँ छिट्टो छिट्टो 100K subscriber complete गरिदिनु होला होइन। तपाईँहरूको माया सपोर्ट पायो भने त्यो पनि गर्छु, नगर्ने चाहिँ होइन। अब हेरौँ, ओइ एक दिन न एक दिन त कसो नपुग्ला र भर्खर त 6 महिना भयो होइन। अब 6 महिनाभित्रमा चाहिँ पुऱ्याउन पाए हुन्थ्यो कि भन्ने आश छ मलाई होइन। तर अब त्यो चाहिँ हेर्नुपर्छ। पहिला मम्मीलाई जिस्काएर जाऊँ न। अब बाउ म ब्याङ्क जान्ला ल, ब्याङ्क युट्युबको पेमेन्ट झिक्न जान्ला।
युट्युबको पेमेन्ट झिक्न जाला। जाने हो? नजाने? ल ठिक छ। ए जानु, बस्नु बस्नु, म लगिदिन्छु ल।
है, धन्यवाद हजुरलाई।
ए भइहाल्छ नि, के छ।
खै टेम्पो किन आउँदैन क्या हिजो आज?
अचेल टेम्पो आउन छोड्यो त यता, मान्छे हुँदैन।
ए अनि सबै तलबाट चढ्छ है च्यासिनबाट हालिहाल्यो।
अहिले च्यासिन टोलमा पनि गाडी हालेको छ नि त, अनि त्यही भएर चाहिँ उतैबाट चढ्छ क्या अचेल।
हजुर हजुर हजुर, म त लाग्छ होला भनेर सोध्छु। बिहान बिहान त कहिले आउँछ भन्छ त्यतिर, बिहान बिहान त आउँछ भन्छ नि।
अहिले हजुर बिहान चाहिँ आउन चाहिँ आइरहेको हुन्छ, तर कुन टाइममा आउँछ भनेको थाहै हुँदैन क्या।
हजुर अँ
एउटा दुइटा टेम्पो मात्रै आउँछ, सबै टेम्पो आउँदैन फेरि।
हजुर हजुर
हेलो हेलो, कसैलाई मतलबै छैन त यार।
अँ काममा व्यस्त
अबदेखि म कसैलाई पनि बोलाउँदिनँ हौ। मलाई ओ बाबाले घर बनाएँ, तर यो चाहिँ अब रङ लाउँदा झन् दामी हुने भयो।
हो।
अङ्कल कता टाढै?
म उता चाबेल जानु हजुर।
ए चाबेल जानु म यता गोल्ड फ्लावरसम्म जानु लाग्यो त। हुन्छ तपाईँ हात्तीगोडामै छोडिदिन्छु, किनभने त्यहाँबाट गाडी पाउँछ।
अँ हजुर, हुन्छ हुन्छ
त्यहाँबाट गएर तपाईँलाई फेरि झ्याउ मात्रै हुन्छ नि त।
हजुर हुन्छ।
चप्पल लाएर हिँड्दैछौ। बच्चा भयो।
अहिले के गर्नु हजुरले? अहिले जब केही गर्नुहुन्छ कि पसल?
म पसल छोडिहाल्यो, अहिले पसल छ, पसल आएको थियो, बुवा मम्मीले होटल चलाउनुहुन्छ।
हजुर हजुर हजुर,
अब म अहिले पठाउ गर्छु अङ्कल,
दरबारमा काम गर्नुहुन्छ?
पठाउ गर्छु, पठाउ।
पठाउ गर्नुहुन्छ?
हजुर हजुर पठाउ गर्छु म।
ए
हुन त मैले पठाउ पहिलेदेखि नै गरेँ हो, अब पसल छोडेपछि चाहिँ फेरि कन्टिन्यू पठाउ गर्न थालेँ हो क्या।
हजुर हजुर अँ ए एउटा छाडी एउटा हजुर, ठ्याक्कै कामहरू के एउटा छाडी एउटा, एउटा छाडी एउटा गरिहाल्नुहुन्छ भने।
हजुर अँ भइहाल्छ, काम नगरी त फेरि बस्ने कुरा आएन नि त, काम त गर्नु पऱ्यो नि त।
हजुर
मान्छे फेरि अल्छी बेरोजगारी भयो भने मान्छेको दिमाग अनेक ठाउँमा चल्छ नि त।
चल्छ नि त। हजुर हजुर
फेरि हाम्रो घरमा कसैले त्यसो खाली बस्न जानेकै छैन, सबलाई कमाउनु पर्छ।
हजुर हजुर हो।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ। बिस्तारै आइज, बिस्तारै आइज, मर्लास। ल ए यहाँ गाडी आइरहेको रहेछ नि त। ल अङ्कल, हस् धन्यवाद धन्यवाद।
ल हस् सर, धन्यवाद हजुरलाई। सर।
हस् ल अङ्कललाई छोडियो होइन। अङ्कललाई चिनेको अङ्कल त होइन, त्यसै घरतिरको यता नजिक नजिकतिरको अङ्कलहरू हो। खासै मेरो नाम सोध्यो मलाई पनि थाहा छैन, उहाँको नाम सोध्यो मलाई पनि थाहा छैन होइन। कहाँ बस्नुहुन्छ के बस्नुहुन्छ त्यो पनि थाहा छैन, तर मेरो पसल थियो भनेर चाहिँ उहाँले मलाई चिन्नुहुन्छ होइन। अनि अब मेरो पैसा झिक्ने ठाउँ चाहिँ ऊ त्यहाँनिर नजिक नजिक छ, त्यस्तो धेरै टाढा छैन। अनि तपाईँहरूको माया सपोर्टले गर्दाखेरि चाहिँ यो भएको हो होइन। तपाईँहरूलाई चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ मेरो सेकेन्ड पेमेन्ट है त, जस खुसी लाग्छ हौ पेमेन्ट आउँदा पनि मजा लाग्छ हौ कहिले कहिले त। त्यस्तो धेरै चाहिँ छैन है, ठिक्क ठिक्क अलिअलि अलि मात्रै हो, त्यस्तो धेरै होइन, तर पनि थोरै आए पनि खुसी लाग्छ हौ। मेहनतको पैसा दिन रात नभनी काम गरेर आएको पैसा हो नि त यो त। अब प्रायः भ्लगिङ गरिरहेको हुन्छ, राइड गरिरहेको हुन्छ, घर आयो एडिट गर्यो अपलोड गर्यो, कहिले भिडियोमा डाउन कहिले अप भन्ने चिज भइरहेको हुन्छ होइन। जे होस् आफूले गरेको अनुसारको मेहनतको फल आउँदा चाहिँ एकदम खुसी लाग्छ क्या। अब कमाउन चाहिँ मेरो चाहिँ डबल इन्कम भएको छ, मलाई चाहिँ अलिकति प्लस पोइन्ट भएको छ, किनकि अब पठाउमा पनि कमाइरहेको हुन्छु, इनड्राइभमा नि मतलब यताबाट नि आइरहेको हुन्छ नि त, दुइटैतिरबाट आउँदा चाहिँ राम्रो कुरा हो। अनि आज चाहिँ भान्जीहरूलाई नलिएर आएको, किनभने अब भान्जीहरूको स्कुल छ नि त, अब भान्जीहरूको स्कुल त जाने कुरा आएन। अनि मेरो चाहिँ पैसा दिने मेसिन चाहिँ यहाँनिर छ है त। टक्क पहिला बाइकलाई चाहिँ यहाँनिर साइड लगाऊँ, त्यसपछि म यहीँ एटिएममा गएर 2 मिनटमा फर्किन्छु, पैसा निस्क्यो भने है। यो लुकिङ ग्लासले झन्डै बर्बाद गरेन नि, तिमी यसरी बस है। जीवनको बाटोमा तिमी सधैँ अघि बढ। हजुर जान्ला हो र? होइन नि, होइन। ल ठिक छ, धन्यवाद। पैसा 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 पैसा, एटिएममा पैसा आउँछ त, धेरै निकाल्दिनौ है, एटिएमले काम गरेको छैन जस्तो छ। Welcome to दिने क्या यस्तो। पासवर्ड नि के थियो यार, बिर्स्यो यार। 1234 हो रहेछ। ल केमा गरौँ, ब्यालेन्स इन्क्वायरी नगरौँ, पिन नगरौँ, यहाँबाट गरौँ न त। सेभिङ 1 10 100 1000 10,000 कन्टिन्यू। निस्की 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 निस्क्यो यार, निस्क्यो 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 निस्क्यो। Thank you so much YouTube, thank you family, YouTube family होइन, अरू के के भने सबैलाई thank you है त। एकैछिन है, ऊ पैसा पैसा पैसा। ल युट्युब पेमेन्ट सेकेन्ड पेमेन्ट है त, यति हो, योभन्दा बढी छैन, ननिकालौँ। कति हजार आएछ रे हाम्रो पेमेन्ट भने 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 15,000, 16,000, 17,000, 18,000, 19, 20,000 है त। युट्युबको सेकेन्ड पेमेन्ट है त, यो चाहिँ मेरो युट्युबको सेकेन्ड पेमेन्ट है त। ओहो कति धेरै पैसा हो। ल ठिक छ, ल अब युट्युबको पेमेन्ट पनि निक्ल्यो। अनि आज काममा गएको छैन, अब फर्स्ट अफ अल काममा जाने हो। अनि योपालि चाहिँ मेरो कति डलर आएको थियो भने 157 डलर आएको थियो, ट्याक्स काटेर 157 डलर आएको थियो। योभन्दा अगाडि चाहिँ मेरो 127 डलर आएको थियो होइन। योपालि चाहिँ मेरो 20,000 भन्दा अलिकति माथि आएको थियो, मैले 20,000 मात्रै निकालेको हो। अर्को पालिलाई पनि छोडिराख्नुपर्छ नि त, फेरि पुरै रित्तो गऱ्यो भने त नआउला, पुरै रित्तो गर्नु हुँदैन अरे नि त। अनि त्यही भएर चाहिँ खातामै छोड्दै गयो अलिअलि। अनि तपाईँहरूलाई मेरो सेकेन्ड पेमेन्ट कस्तो लाग्यो के लाग्यो होइन, तपाईँहरूले चाहिँ सोच्नुभयो होला यति धेरै पेमेन्ट आउँछ होला, कति धेरै कमाइरह होला भन्ने हुन्छ लाग्छ होला होइन। तर राइड गरेर कमाएको जति युट्युबबाट चाहिँ कमाउन चाहिँ सकिँदैन कि बबाली नै भ्यू जानु पऱ्यो होइन। नेपालमा चाहिँ खासै युट्युबबाट पैसा त्यस्तो धेरै चाहिँ आउँदैन क्या। अब मान्छेहरूले चाहिँ सोध्छ युट्युबबाट बबाली पैसा आउँछ भनेर तपाईँहरू सोच्नुहुन्छ होला होइन, त्यस्तो चाहिँ पिट्टिकै छैन, त्यो चाहिँ रङ हो होइन। कि त भ्युज अब बबाली नै जानु पऱ्यो, जस्तै राजकुमार थापा, रतन कार्कीहरूको जसरी नै बबाली नै भ्युज गयो भने चाहिँ अलिकति राम्रै कमाइ हुन्छ। तर हाम्रो नर्मली जस्तै 3-4 हजार, 4-5 हजार, 10,000, 15,000 भ्युज गएर चाहिँ खासै त्यस्तो धेरै चाहिँ कमाइ हुँदैन होइन। अलिकति भ्लगिङमा दुःख चाहिँ अलिक बवाली छ है। तपाईँहरू पनि कतिजना भ्लगरहरू हुनुहुन्छ होइन, यो चाहिँ सबै तपाईँहरू सबैको लागि है। यो चाहिँ मैले 6 महिनाको एक्सपिरियन्सले भनेको। युट्युबमा त्यस्तो धेरै चाहिँ छैन, तर यदि तपाईँ चल्नुभयो, चल्यो भने चाहिँ बवाली छ है। फेरि यो भनेको चाहिँ कन्टिन्यू अब लाइफ टाइम हुन्छ नि त। तपाईँले यदि कन्टेन्ट राम्रो दिन सक्नुभयो भने राम्रो चाहिँ हुँदो रहेछ भन्ने मैले पनि प्रुभ चाहिँ गर्दैछु। किनकि अब 6 महिना अगाडि मलाई पनि लाग्थ्यो कति आउँछ के आउँछ जस्तो लाग्थ्यो होइन, टन्नै आउँछ होला, धेरै नै कमाउँछ होला जस्तो लाग्थ्यो, तर त्यस्तो चाहिँ होइन रहेछ। जे होस् तपाईँले खट्नु, तपाईँको कन्टेन्ट राम्रो भएर यदि कन्टेन्ट चल्यो भने चाहिँ बवाली नै कमाउँछ होइन। ल ठिक छ, अब चाहिँ मम्मीलाई देखाउँ न त आज पनि गएर होइन, के भयो त, पैसा देखाइदिउँ के छ र। ल म छिटो छिटो घर जान्छु नि, मम्मी पैसा भनेर देखाउँछ त, मम्मीलाई देखाउँछ आज कति रहेछ भनेर।
उठाउनु त पर्छ नि।
जाने
नजाने।
नगए नजानु, अब के भन्ने र, आउँदा जाँदा दुईतिरै मान्छे लगिदिउँ भनेको त नजाने भयो भन्छ त। ल ठिक छ, सायद नचिनेर हो कि भ्लगर हो यो त सँग जानुहुन्न भनेर हो कि त्यस्तै लाग्यो। चिन त चिनेको आन्टी हो, मैले चाहिँ मलाई चाहिँ नचिने हुनसक्छ। ओहो ल ठिकै छ। ल फाइनली होम पनि आइसकेका छौँ हामी चाहिँ होइन। स्कुटी चाहिँ फेरि मलाई एकदम बिन्दास लाग्छ कि। खै मेरो बुढी माउ छैन यहाँ? हे मेरो बुढी माउ छैन। तपाईँ कतै जान्ला हो र? स्कुटी निकालिरहेको थियो त। हेलो मिस, ढोका खोलिदिनुहोस्, पैसा झिकेर आएको मान्छेहरूलाई अलिकति सम्मान गर्नुपर्छ के अलि। ए होइन, म बाहिर निस्किन्छु, छोडिदे छोडिदे, लगा लगाइदिए, छोडिदे। हेर मेरो युट्युबको सेकेन्ड पेमेन्ट, पैसा आयो, पैसा पैसा। यो काम नगर्ने यसलाई तँलाई बोयफ्रेन्ड चाहिन्छ नि भने म यहाँ युट्युबमा हालिदिन्छु। बोयफ्रेन्ड चाहिन्छ? खै यसलाई बोयफ्रेन्ड चाहिएर है, कोही छ भने कमेन्ट गर्दा हुन्छ है। हाई भन्, साँच्ची भन्, तर खासै अल्छी छ, काम छैन यो। यो त लुगा धुँदैमा जागरिलो कसले भन्छ? हे बुढी बाउ, हे बुढी बाउ, हे मम्मी, मम्मी पैसा आयो, पैसा आयो, पैसा। हे बुढी बाउ, लुक लुक, पैसा आयो क्या? मेरो मम्मी खोइ यार, मेरो मम्मी खोइ?
मेरो युट्युबको पेमेन्ट होइन यार, लास्ट अल्छी यार। तात मम्मी, हे बुढी माउ, पैसा आयो, पैसा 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 गर्नु त कति छ,
कति छ गर्ने अहिले त्यसो कति गनौँ?
छिटो गर्नु न, छिटो गर्नु त।
हेरेको छैन क्या योपालि त। 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20,000 आएछ।
आँसु हो। नमस्ते है जो भए पनि। यस 20,000 अलिक बेसी आएको छ क्या हो मेरो 20,000 एकदम मेरो 20,000। ल ठिकै छ, अब यस्तै हो, कमाएको यस्तै हो। अनि अब पेमेन्ट कस्तो लाग्यो, कति लाग्यो, धेरै थोरै के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। आजलाई यति नै, हस् त, thank you, by. अनि भिडियो अझै मजाले हेरिदिनु होला है त सबैजनालाई। म त क्या खुसी छु कि लास्टै खुसी छ हौ पैसा आएर आज त। ल ठिक छ, अब ए म त फेरि कहाँ जानु छ हौ, म त फेरि मम्मी बुवाको टिकट लिन जान्छ आज, मम्मी बुवाको प्लेन टिकट पनि लिन जान्छ नि त। यो पैसाले आउँदैन के गर्नु, 2,80,000 छ हौ टिकटको नि आमा। ल ठिक छ, आजलाई यति नै, हस् त, बाई।